प्रचण्डको टाउको काटेर झोलामा ल्याउनु, 50 लाख भरेर पठाउँछु भनेको थियो। त्यो बेलामा पनि नडराएको हो प्रचण्ड, बरु यिनीहरू चाहिँ डराएका हुन्। सात दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्नुभएको हो र सात दल बराबर एक्लै प्रचण्डले सिग्नेचर गर्नुभएको हो। अब उहाँलाई बाहिर राखेर कम्युनिस्ट एकता गर्ने, संविधान संशोधन गर्ने भनेका यी अर्का हावादारी कुरा हुन्, त्यो हुनै सक्दैन। भ्रष्टाचारको फाइलहरू दबाउनको लागि आफ्नो हातमा हतकडी नलागोस् भनेर त्यो हतकडीबाट बच्नको लागि
केपी शर्मा ओलीज्यूको हातमा हत्कडी लाग्ने अवस्था भइसकेको थियो।
लाग्न सक्थ्यो, अझै पनि लाग्न सक्छ। महाकाली सन्धिमा 1 खरब 20 अरब वर्षेनी आउँछ भनेर नेपाली जनतालाई झुक्क्याएको ढट्टुवा हो कि होइन उहाँ? अहिले प्रधानमन्त्री केपी ओलीलाई दिनुपर्ने चाहिँ कुन कारणले हो र किन? पहिलो पार्टीको देउपालाई चाहिँ नदिएर देउपाले चाहिँ आत्तिँदै गएर बारदलीमा गएर चाहिँ हजुर प्रधानमन्त्री खाइदिनु पर्यो, श्रीमतीलाई बचाइदिनु पर्यो भनेपछि त्यो अनहेल्दी भयो। यो बेचैन झा पकडा परिसकेपछि, रामबहादुर बादलजीको छोरा नै पकडा परिसकेपछि र साँच्चीकै हामीहरू अब यो प्रकरणमा छोड्दैनौँ भनिसकेपछि आर्जु पकडा पर्ने, मन्जु पकडा पर्ने स्योर भइसकेको थियो। यसो हेर्दै जाँदाखेरि केपी ओलीको प्रधानमन्त्री बन्ने आशा मैले चाहिँ जिरो देख्छु। 5 चोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउपा, गर्नुभयो के? यो ल्याएको गणतन्त्र ल्याएको भनेको अहिलेका एजेन्डामा जुन मुलुक चलेको छ त्यसको जन्मदाता भनेको प्रचण्ड पुष्पकमल दाहाल हो र उहाँको पार्टी हो। बाबुराम भट्टराई भनेका चाहिँ एसडी मुनिका गोटी हुन्। प्रष्ट बुझ्नुहोस्, रका एजेन्ट भनेर उनलाई चिनिन्छ। बैमानी त एमालेबाट सुरु भएको छ, प्रचण्डबाट सुरु भएको होइन। बाध्य भएर विवश भएर पार्टीको अध्यक्ष पनि नछोड्ने, प्रधानमन्त्री पनि नछोडेपछि मात्रै जानुभएको देउपाकामा। फेर्नुपर्ने एउटै मात्रै कारण हो, गृहमन्त्री र प्रधानमन्त्रीले फाइल खोल्ने भए, जेलमा कोच्ने भए, साँच्चीकै कोच्ने भए। उसलाई 54 करोडको अख्तियारमा मुद्दा दर्ज भएको छ डार फाइल अन्तर्गत। हतकडी त गगन थापालाई पनि लाग्नेवाला छ। त्यसकारण अहिले प्रचण्डलाई हटाएर केपी ओलीलाई बरु प्रधानमन्त्री दिउँ भन्दाखेरि खुसी भएर एकदम गदगद भएर यसो गर्न पुगेको थिए केपी ओलीलाई। दुई चारजना भ्रष्टाचारीहरूलाई चाहिँ पक्रिनु न अहिलेको सरकारले, तपाईँहरूले सत्ता दिनै पर्दैन नि। दुई चारजनालाई पक्रेपछि जनता तपाईँहरूसँग आइहाल्यो नि। राष्ट्रपति उहाँहरू हुनुपर्ने, प्रधानमन्त्री उहाँहरू हुनुपर्ने, प्रचण्डले ल्याइदिएको गणतन्त्रमा जनता खान नपाएर मरिराखेका छन्। भ्यू टावर बनाउने उल्टो बुद्धि छ यिनीहरूको, अनि यिनीहरूबाट मुलुक बन्छ। एउटै बालेन्द्र शाह नै काङ्ग्रेस र एमालेको लागि काफी छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
गृहमन्त्री रवि लामिछानेले भुटानी शरणार्थी प्रकरण छ जुन, त्यसको फाइल जुन दिन खोल्नुभयो त्यसैको रातारात गएर केपी शर्मा ओलीज्यू र देउवाज्यूको चाहिँ एउटा समीकरण बन्ने माहौल बन्यो, जुन प्रकरणमा चाहिँ एमालेका पनि केही व्यक्ति मुछिएको र नेपाली काङ्ग्रेसको चाहिँ अब शेरबहादुर देउवाज्यूकै पत्नी आर्जु देउवा राणाज्यू मुछिएको भन्ने कुरा आयो।
हजुर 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 हजुर,
त्यसले चाहिँ खासमा यो उथलपुथल भएको हो भन्ने पनि छ नि डाक्टर साहब।
त्यो चाहिँ 100% हो। के भएको थियो भने रवि अहिलेको गृहमन्त्रीले वास्तवमा सुरुदेखि नै भ्रष्टाचारीहरूका फाइल खोलेर जेलमा कोच्न अथवा कानुनको दायरामा ल्याएर हिरासत हुँदै जेलमा कोच्ने उहाँको सिन्सियरली नै त्यो उहाँको इच्छा रहेछ भन्ने कुरो चाहिँ बुझियो र उहाँले गर्दै पनि जानुभयो। उहाँले गरेका कामलाई हामीले जस दिनुपर्छ। जस्तै बाँसबारीको प्रकरणमा विनोद चौधरी जस्तो नेपालको सबैभन्दा धनी धनाढ्य मान्छेलाई पनि, उहाँको परिवारको अर्को भाइलाई पनि नभए बाँसबारीमा जग्गा त्यसरी सकेका रहेछन् भन्ने कुरो हामीलाई थाहै हुँदैन थियो। अहिलेकै सरकारको कारणबाट, अहिलेकै गृहमन्त्रीको कारणबाट बाल मन्दिरमा त्यस्ता त्यस्ता घटना घटेका रहेछन्, यो कुरा हामीले थाहा पायौँ। र थुप्रै सरकारी जग्गाहरू, ललिता निवासका कुरा त पहिल्यै उठेकै थिए, हुँदा हुँदा गिरिबन्धु टी स्टेटमा बालेन्द्र शाहजीको स्ट्याटस हेर्ने हो भने 10,000 करोडको कुरा रहेछ। त्यो चाहिँ गर्न पाइँदैन भनेर सर्वोच्चले उल्टाइसक्यो। खैर उहाँहरूको अहिले त्यो संसदबाट विधेयक सिधेयक के के पास गर्नुभएको छ, पचासौँ करोड भेट्नुभयो होला 10,000 करोडबाट, सबै मिलेकै जस्तो देखिन्छ यसो हेर्दा चाहिँ। तर सर्वोच्च अदालतको त्यो निर्णय छँदैछ, अर्कोले फेरि मुद्दा भोलि हालिहाल्छ। त्यहाँ त्यो जुन उद्देश्यको लागि अधिकरण हुनबाट बचाइएको थियो, त्योभन्दा अर्को उद्देश्य गर्नै पाइँदैन। जो जतिसुकै ठुलो पावरको नेता होस्, जसको जतिसुकै ठुलो भुँडी होस्, हामीलाई अर्थ भएन। अब भ्रष्टाचारीहरूलाई पाता कस्ने कुरा उहाँहरूले सुइँको पाउनुभयो र अध्यक्ष प्रचण्डले, अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, सुरुमै भनेको कुरा हो यो, मैले पहिलो दुईटा टेनियरमा भने जस्तो किसिमले काम गर्न पाइनँ, फेरि प्रधानमन्त्री हुन्छु हुन्न थाहा छैन, जीवनको उत्तरार्धमा छु, म इतिहास बनाउने गरी काम गर्छु। त्यसकारण क्यान्टनमेन्टको पनि फाइल खोल्नु, बुढी गण्डकीको फाइल पनि खोल्नु र म दोषी भएपछि मलाई पनि लगेर हिरासतमा जाक्नु भन्नुभयो, आफैबाट सुरु गर्नुभयो र गृहमन्त्रीलाई स्ट्रिक्टली के अर्डर दिनुभयो भने कसैलाई पनि नछोड्नुहोस्।
जस्तो केपी शर्मा ओलीले चाहिँ गृहमन्त्री रवि लामिछानेको काँधमा बन्दुक राखेर पड्काउने जुन सपना देखेका थिए, आज त्यो बन्दुक आफैतिर फर्किएको छ।
हजुर हो, उहाँले चाहिँ गृहमन्त्री पनि नलिएर प्रधानमन्त्री पनि नलिएर उहाँको र देउबाजीको बिचमा के अन्डरस्ट्यान्डिङ भएको हुनसक्छ भने पहिलो र दोस्रो पार्टीको, हामी अहिले सत्तामा नजाउँ, प्रचण्डजीलाई र रविजीलाई चाहिँ आउन दिउँ, 2-3 महिनापछि यिनीहरूलाई खुइल्याउनुपर्छ, काम गर्न नदिने हाम्रो हातमा छँदैछ भने जस्ता माछा पक्रिन पनि नदिउँ, भने जस्तो गरिन्ज्याल हाम्रो इसारामा चलिन्ज्याल हाम्रो कठपुतली जस्तो भएर काम गर्दाखेरिसम्म चाहिँ हामी चुपै लागौँला, अलिकति अगाडि बढ्न खोजो, अलिकति पपुलर हुन खोजो, जनतामा प्रिय हुन खोजो भने त्यो दिन यसलाई हटाइदिउँला भन्ने उहाँहरूको सल्लाह रहेछ। त्यही सल्लाह अनुरूप त्यही दिन उहाँले के गर्नुभयो भने म प्रधानमन्त्री हुन्न भन्नुभयो। पार्टीको सरकारसँग कुरा गर्दाखेरि हामी त तपाईँहरूसँगै कन्टिन्यू गर्ने हो, तपाईँहरू अगाडि बढ्दै जानुहोस् न, भएकै छ नि, हामीले नि गर्ने हो भन्नुभयो। तर 12 बजे राति, त्यो कुरो भनेको 3 घन्टा बितेको छैन, 12 बजे राति गएर देउपालाई जब पक्रिने, आर्जुलाई जब पक्रिने कुरा भयो, आर्जुलाई पक्रिने त आधार छँदैछ, अहिलेको मात्रै होइन। भुटानी शरणार्थी त्यो बेलामा टोपबहादुर रायमाझीहरू जब पकडा परेका थिए त्यो बेला नै आर्जुले यति बुझेको, मन्जुले यति बुझेको, राजेश बज्राचार्यले यति बुझेको, राधिकाले यति बुझेको भनेर सबैको रेकर्ड छ। हुनसक्छ अहिलेसम्ममा त त्यो रेकर्ड उहाँहरूले दाबिसक्नुभयो होला, दबाइसक्नुभयो होला। भुटानी शरणार्थी प्रकरणका अपराधीहरूलाई जोगाउनको लागि ती फाइलहरू दबाइए होला। तर पछिल्ला दिनमा फाइल खुले, अझ यो बेचैन झा पकडा परिसकेपछि, रामबहादुर बादलजीको छोरा नै पकडा परिसकेपछि र साँच्चीकै हामीहरू अब यो प्रकरणमा छोड्दैनौँ भनिसकेपछि आर्जु पकडा पर्ने, मन्जु पकडा पर्ने स्योर भइसकेको थियो। अहिले सिआइबीले होइन हामी गएका छैनौँ, त्यस्तो केही होइन भन्लान्, त्यो भन्नु एउटा अब अर्को नयाँ सरकार बन्यो भने उहाँहरूको आफ्नो इन्ट्रेस्ट पनि होला के होला त्यो म भन्न सक्दिनँ।
तर पटक पटक आर्जुको घरमा प्रहरी पुग्यो भनेर समाचार आइरहेको छ, के हो?
समाचार त गृहमन्त्रीले नै भनेको, पक्रिन खोजेको थियो, पक्रिन खोज्दा खोज्दै उहाँहरू उम्केर जानुभयो। पक्रिन खोजेको चाहिँ देखिन्छ, किन देखिन्छ भन्नु न, त्यसरी आत्तिएर आर्जु म्याडमलाई लिएर देउपाजी 3 घन्टासम्ममा जुन प्रचण्ड ओलीजीको बार्दलीमा, बार्दली भनिन्छ बालकोटलाई, बालकोटको बार्दलीमा दही चिउरा खान पुग्नु भएको होइन। उहाँ भनेको चाहिँ यिनीहरूले पक्रिने भए, मेरो श्रीमती त पर्ने नै भइन्, टिकापुरको पनि कुरा छ, भुटानी शरणार्थीको कुरा छ, अरू भ्रष्टाचार गरेका कुराहरूको फाइल उहाँहरूसँग छ, अब बचाइदेऊ, बरु तिमी नै प्रधानमन्त्री खाऊ, तर मलाई मेरो श्रीमती पनि बचाऊ, तिमी पनि बच, किनभने तिम्रा मान्छे पनि पकडा पर्दैछन्। हुनसक्छ गिरिबन्धु टी स्टेटको फाइल खोले भने सिधै आएर तिमीलाई पक्रिन सक्छन्, किनभने गिरिबन्धुको टी स्टेटको जुन कुरा छ त्यो कुराको लागि सर्वोच्चले फैसला गरिसक्यो। भनेपछि अब प्रधानमन्त्री पनि हुन पाइने, फाइल दबाउन पनि पाइने।
जस्तो वाम एकताको जुन पार्टी नै एकीकरण गर्ने, सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने भनेर जुन किसिमको कुरा गर्दै हिँडिरहेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, यसरी मोडिए पछाडि अब नेपाली जनताको माझबाट सबैभन्दा विश्वास उडेको पात्र नै केपी शर्मा ओली देखिएको छ अहिले।
हजुर, उहाँ त देखिनु भयो। किन देखिनु भयो भने उहाँ अहिले देखिनु भएको होइन। उहाँले जुन बेला महाकाली सन्धि पास गर्नु गरियो नि, महाकाली सन्धि पास गर्ने बेलामा अरू अरू मान्छे पनि छन्, उहाँ प्रधानमन्त्री पनि होइन, परराष्ट्र मन्त्री पनि त्यस्तै हुनुहुन्न थियो। तर त्यो महाकाली सन्धिमा 1 खरब 20 अरब वर्षेनी आउँछ भनेर नेपाली जनतालाई झुक्क्याएको ढट्टुवा हो कि होइन उहाँ? आज यतिका वर्षसम्ममा डिपिआर पनि बनेन, खोलो बुझाइयो, कत्रो राष्ट्रघात भयो। त्यतिखेर पार्टी नै फुट्यो र नेकपा माले बन्यो। राष्ट्रघात भयो भनेर त्यतिखेर अशोक राईहरू पार्टीबाट फुट्नुभयो, सिपी मैनालीहरू, आरके मैनालीहरू, साहना प्रधानहरू, पद्मरत्न तुलाधरहरू, रविन्द्र अधिकारीहरू, योगेश भट्टराईहरू, रामकुमारी झाँक्रीहरू, यी सबै राष्ट्रियता हाम्रो गुमो, महाकालीमा धोका भयो, राष्ट्रघात भयो भनेर पार्टी फुटाएर निक्लिनु भएको। त्यतिखेरैदेखि उहाँको ढाँटेको हिस्ट्री छ। त्यसपछि पछिल्ला दिनहरूमा आएर कहिले कुस्मामा रेल आउँछ भन्नुहुन्छ, कहिले पानी जहाजको टिकट किन भन्नुहुन्छ, भन्दा भन्दा पूर्व पश्चिम रेल चल्छ इलेक्ट्रिक रेल भनेर 5 वर्ष भयो झापा मोरुङ सुनसरीको जग्गा चाहिँ 15,000 मान्छेको जग्गा रोकेको, न क्षतिपूर्ति दिनुहुन्छ न रेल आउँछ। जनता रोएर बसिया छन्। त्यही जग्गा बेचेर छोराछोरी पढाउँला भन्ने थियो होला, त्यही जग्गा ब्याङ्कमा राखेर अलिकति ऋण कारोबार गरौँला भन्ने थियो होला। 15,000 फ्यामिली रोएर बसेका छन्, 5 वर्ष भयो। रेल ल्याउन सक्नुहुन्न भने रेल त ल्याउँदै ल्याउनुहुन्न, किनभने त्यो कोशीको पुलमा रेल क्रस गर्न खरबौँ खरब लाग्छ, पैसै छैन। भनेपछि रेल ल्याउन सक्नुहुन्न भने जग्गा रोकेको चाहिँ फिर्ता गरिदेऊ न त, रोका फिर्ता गरिदेऊ। रेल ल्याउन सक्छौ भने क्षतिपूर्ति, कम्पेन्सेसन सहितको क्षतिपूर्ति दिएर रेल ल्याऊ, हामी विकास विरोधी होइनौँ। उहाँले बोलेको कुन चाहिँ कुरा पुग्यो अहिलेसम्म? केही पनि पुग्दैन। मिठा मिठा कुरा गर्ने, घोषणापत्रमा के भन्नुभएको थियो? 5 लाख युवाहरूलाई हामीहरू रोजगारी दिन्छौँ भन्नुभएको थियो, बाहिर गएका युवाहरूलाई फिर्ता गराउँछौँ भन्नुभएको थियो। खैर, गफ गर्न सिपालु हुनुहुन्छ, त्यो भरमा परे। पछिल्ला दिनमा 2 घन्टा अगाडिसम्म तपाईँ नै प्रधानमन्त्री हुने चलाउने भन्ने, अनि राति 12 बजे आएर देउपाले अफर गरिसकेपछि भ्रष्टाचारको फाइलहरू दबाउनको लागि आफ्नो हातमा हतकडी नलागोस् भनेर त्यो हतकडीबाट बच्नको लागि
ए केपी शर्मा ओलीज्यूको हातमा हत्कडी लाग्ने अवस्था भइसकेको थियो।
लाग्न सक्थ्यो, अझै पनि लाग्न सक्छ। अदालतले भनेको कुरा छ, अदालतले फैसला गरिसक्यो। त्यसकारण उहाँको स्वकीय सचिव पनि जाकिन सक्छ, उहाँको इभन म्याडम पनि जाकिन सक्नुहुन्छ, स्वयं उहाँ पनि जाकिन सक्नुहुन्छ। त्यसकारण गर्ने के भन्दाखेरि यही बेला हो, देउपाले अफर ल्याइहाले आर्जु बचाउनको लागि, आर्जु म्याम बचाउनको लागि, अरू पनि थुप्रै कुराहरू होलान्। र यो अहिले बनेको समीकरणलाई लात हान्नुभयो उहाँहरूले, धोका दिनुभयो उहाँहरूले, एकछिनको एकछिन कुरो बदल्नुभयो।
जस्तो प्रधानमन्त्री प्रचण्डलाई उहाँहरूले नैतिकताको, राजनैतिक नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ भनेर भनिरहनु भएको छ।
जब उहाँहरूले नैतिकता गुमाउनु भयो, जब यो अहिले अर्को बन्ने समीकरणमा हस्ताक्षर गर्नुभयो, आफू प्रधानमन्त्री हुने, अहिले प्रधानमन्त्री केपी ओलीलाई दिनुपर्ने चाहिँ कुन कारणले हो र किन? समीकरण फेर्नु नै थियो भने देउपालाई चाहिँ दिनुहोस् न त, पहिलो पार्टीको उहाँको एउटा अधिकार हो, पहिलो पार्टीको प्रधानमन्त्री बन्छ, दोस्रो पार्टी प्रतिपक्षमा बस्छ। सामान्यतया हामीले बुझेको डेमोक्रेटिक नर्म्स भनेको त्यही हो। पहिलो पार्टीको देउपालाई चाहिँ नदिएर देउपाले चाहिँ आत्तिँदै गएर बारदलीमा गएर चाहिँ हजुर प्रधानमन्त्री खाइदिनु पर्यो, श्रीमतीलाई बचाइदिनु पर्यो भनेपछि त्यो अनहेल्दी भयो। त्यो अनहेल्दी भएको र सिधै एक एक घन्टा दुई दुई घन्टामा धोकाधाडी भएको हुनाले अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने म एक महिनाको समय मसँग हुन्छ, म विश्वासको मत लिन्छु, संसद फेस गर्छु भन्नुभयो र त्यही गर्दै हुनुहुन्छ। अब यसो हेर्दै जाँदाखेरि केपी ओलीको प्रधानमन्त्री बन्ने आशा मैले चाहिँ जिरो देख्छु।
जस्तो गृहमन्त्री रवि लामिछानेको टोली जुन राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूले चाहिँ राजीनामा बुझाउन गएका थिए बालुवाटार, होइन, बालुवाटारबाट राजीनामा बुझाउन गएका मान्छेहरू राजीनामाको त्यो कागज चाहिँ आफ्नै गोजीमा बोकेर फिर्ता आए भनेको त्यसको अर्थ राजीनामा दिएनन्।
हजुर हजुर हजुर
प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिले रोक्नुहोस्, नआत्तिनुहोस् भनेर पठाउनु भयो भन्ने कुरा चाहिँ के हुनसक्छ डाक्टर साहब?
हजुर। होइन, उहाँहरू राजीनामा दिन जानुभएको पनि हो। एक किसिमले दिँदाखेरि अब बहुमत, अब काङ्ग्रेस र एमाले पुगिसके मिले भने त बहुमत त हुन्छ नि त।
बहुमत त हुन्छ। त्यसमाथि अशोक राईले पनि र्याल काटिसक्नुभयो, हामी त अहिलेको सरकारलाई नै दिन्छौँ भनेर, किनभने मन्त्री एक दुईवटा आइ पो हाल्छ कि अलिकति दाम कमाउन पाइहालिन्छ भन्ने त हो नि उहाँको। आखिरमा मुलुक त जाओस् न भाडखालामा, के मतलब हो र यहाँ? मुलुकको लागि त चिन्तित कोही पनि छैनन्, जनताको लागि चिन्तित त कोही पनि छैनन्। बहुमत पुग्ने देखिसकेपछि अब रासोपाले के विचार गरो होला भने आखिर एक महिनापछि पनि छोड्नै पर्ने हो, अहिले नै दिन्छौँ राजीनामा भन्ने हिसाबले एउटा चाहिँ जनतामा गुड म्यासेज जाओस्, पोजिटिभ म्यासेज जाओस् भन्ने हिसाबको उहाँहरूको क्यालकुलेसन भएको हुनसक्छ। तर सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्रीले नछोड्दासम्म तपाईँहरू बस्दै जानुहोस्, म त्यो संसद फेस गर्छु, उहाँहरूले ल्याएको जुन अब मलाई अविश्वासको प्रस्तावहरू ल्याउनु होला त्यो म फेस गर्छु भनिसकेपछि त्यो बेलासम्म
जस्तो नेकपा एमालेका नेता शेरबहादुर तामाङले के भनेका छन् भने यदि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बन्ने माहौल बनेन भने चाहिँ हामी मध्यावधिमा जान्छौँ भन्नुभएको छ उहाँहरूले।
हजुर मध्यावधि त उहाँहरूले पहिला घोषणा गरेकै थियो त, उहाँहरू त मध्यावधिमा जान चाहनुहुन्छ। केपी ओली प्रधानमन्त्री चाहिँ बन्नुहुन्न, यो कुरा चाहिँ म भनिदिन सक्छु।
जस्तो तपाईँले भन्नुभयो नि पुरानो 52 सालको प्रचण्ड अब फर्कियो होइन, ख्याल आएका बन्दुकहरूमा चाहिँ यति बेला तेल लाएर सफा गर्न थाले भनेर पनि सामाजिक सञ्जालतिर आइरहेको छ प्रचण्डको बारेमा।
हो हजुर, सामाजिक सञ्जालमा त्यसरी आएको छ। तर अब प्रचण्डजी अथवा उहाँको पार्टी, उहाँका क्याडर, उहाँका जनवर्गीय सङ्गठनहरू स्ट्रङ छन्, काहीँ केही भएकै छैन। उहाँहरूले जङ्गल जानै पर्दैन, उहाँहरू त अब चाहिँ सहर बस्ने हो र भ्रष्टाचारीहरूलाई चाहिँ कोच्ने हो, त्यो मानसिकतामा उहाँहरू जानुभयो। हिजो केही नहुँदाखेरि दुई तिनवटा भरुवा बन्दुकका भरमा त काङ्ग्रेस र एमालेलाई तह लाएको हो। अहिले त उहाँसँग प्रधानमन्त्रीको कुर्सी पनि छ, नेपाली जनताहरूले पनि गो एहेड भनेको सिग्नल दिइसके, सिग्नल त आर्मीले पनि दिन्छ। एक किसिमले भन्नुहुन्छ भने 800वटा महाराजा राख्नु, यिनीहरूलाई चाहिँ कानुन पनि नलाग्ने, संविधानभन्दा माथि उनीहरू बस्ने, अख्तियार पनि नलाग्ने, कानुन पनि नलाग्ने, नियम कानुन जे गरे पनि हुने, भ्रष्टाचार जति गरे पनि हुने, काण्डै काण्ड मात्रै भयो। उहाँहरू विगत 50 सालदेखिको उहाँहरूको इतिहास हेर्नुहोस् तपाईँहरू, 50 सालमा उहाँहरूको अवस्था के थियो? 48 सालतिर, 46 सालतिर, 46 सालको आन्दोलन ताका उहाँहरूको खुट्टामा चप्पल फाटेका थिए। अहिले आएर अरबौँ र खरबौँ उहाँहरूसँग हुने, उहाँहरूको सम्पत्ति लेखाजोखा हुनु नपर्ने, सम्पत्तिको विवरण बुझाउनु नपर्ने, अख्तियारमा आफ्नो सेटिङ, अदालतमा आफ्नो सेटिङ, महान्यायाधिवक्ताको कार्यालयमा आफ्नो सेटिङ गरेर मुलुक चुस्ने भन्दा अरू गर्नुभयो के? 5चोटि प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउपा, गर्नुभयो के? त्यसकारण बरु यो ल्याएको गणतन्त्र ल्याएको भनेको अहिलेका एजेन्डामा जुन मुलुक चलेको छ त्यसको जन्मदाता भनेको प्रचण्ड पुष्पकमल दाहाल हो र उहाँको पार्टी हो।
तर आज यिनै नेकपा एमाले नेपाली काङ्ग्रेसहरूले चाहिँ गणतन्त्र हाम्रो हो, गणतन्त्रका हिमायती, प्रमुख हिमायती हामी हौँ भन्ने जस्तो कुरा गर्छन् नि।
गणतन्त्रसँग उहाँहरूको गोरु बेचेको साइनो पनि छैन। यो गणतन्त्रलाई त उहाँहरूले अहिलेको जुन संविधान छ नि यसमा उहाँहरूलाई एक तिल पनि माया छैन। उहाँहरू त्यसरी लड्नु भएको होइन। नेकपा त्यतिखेरको माओवादीले 17,000, अलिअलिको सङ्ख्या होइन, नेपालको इतिहासमा 17,000 मान्छे कुनै जनयुद्ध गरेर मरेको रेकर्डै छैन। 17,000 भन्दा धेरै मान्छेहरूको शहादत भएको छ। सुरक्षा निकायहरू ती पनि गरिबकै छोराछोरी थिए, यिनीहरू पनि गरिबकै छोराछोरी थिए। लड्नु हुँदैन थियो, एका आपसमा मारामार गर्नु हुँदैन थियो। अब बितेको कुरा हामी फर्काउन सक्दैनौँ, तर त्यत्रो शहादत दिएर त्यत्रो बलिदानी पूर्ण जनयुद्ध गरेर यी काङ्ग्रेस र कम्युनिस्टलाई लग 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 पारेको थियो। गाउँमा बस्न सक्दैन थिए, डरले, माओवादीका डरले लुकी लुकी भागेर हिँड्थे। एक्लै प्रचण्ड र उहाँको पार्टीले सम्पूर्ण नेपाल मात्रै होइन विश्वभरि। म अमेरिकामा जाँदाखेरि मलाई के भन्थे थाहा छ त्यहाँका मान्छेले? तिमीले प्रचण्डलाई देखेका छौ, बाफ्रे प्रचण्ड पो छ अरे त नेपालमा, उसँग त सेना पनि छ अरे, उसको त जनअदालत पनि छ अरे, निशा भ्याट भ्याट दिँदो रहेछ। त्यस्तै गरेर जनमुक्ति सेना, अदालत, जनसरकार, सरकारै उसैको छ अरे, मुलुकको 80% भूभाग उसले कब्जा गरेको छ अरे, तिमीले देखेका छौ भनेर मलाई इजरायलमा सोधे। म युके गएको थिएँ, युकेमा सोधेँ, अस्ट्रेलिया गएको थिएँ, अस्ट्रेलियामा सोधेँ।
त्यो चर्चा परिचर्चा पाएको र सातै दललाई किनारा लगाएको, केही नलागेर अब शान्ति सम्झौतामा जाउँ भनेर सात दलले निहोरा गरेपछि, बिन्ती बिसाएपछि सात दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले सिग्नेचर गर्नुभएको हो र सात दल बराबर एक्लै प्रचण्डले सिग्नेचर गर्नुभएको हो। अब उहाँलाई बाहिर राखेर कम्युनिस्ट एकता गर्ने, संविधान संशोधन गर्ने भनेका यी अर्का हावादारी कुरा हुन्, त्यो हुनै सक्दैन। एक अर्को कुरो प्रचण्डजीले भनिसक्नुभयो, सजिलो छैन मबाट सत्ता लिन र म सत्ता दिन्न भनेको हो, त्यो दिँदै दिनुहुन्न। यो 20-25 दिनमा अब चलखेल हुन्छ। भ्रष्टाचारीहरूलाई पक्रिन सक्नुभयो भने, रवि लामिछानेले हिम्मत गर्न सक्नुभयो भने पक्रिन खोजेका मान्छेहरू पक्रिनु, तपाईँहरूले पक्रिन पाउनुहुन्छ। नेपाली जनताले स्याबास भन्छन्, दीपावली गर्छन्, ताली बजाउँछन्। तपाईँले 25वटा फाइल एउटा चाहिँ एन्टी करप्सन ब्युरो अथवा एन्टी करप्सन मिसन बनाएर 25वटा फाइल खोलेर जेलमा हाल्छु भनिसकेपछि, बेचैन झालाई पक्रिसकेपछि धेरै ठुल्ठुला पार्टीका हस्ती नेताहरू जो ब्रह्मलुट गरेर बसेका छन् उनीहरूको निद हराम भयो, उनीहरू बेचैन भए र मध्यरातिमा आएर सत्ता समीकरणमा सिग्नेचर गरे, जुन कुरा लागू हुँदैन।
जस्तो प्रचण्डले भन्नुभएको छ संसदको रोस्टरमा उभिएर, तपाईँहरूले हिजो मेरो टाउको काट्न पनि खोजेकै हो, मलाई मेरो टाउको मूल्य पनि तोकेकै हो, त्यति बेला त डराइन, अब डराउँछु म भन्नुभएको छ।
हो नि, हो नि, हजुर, सिधै कुरो हो। त्यतिखेर देउपाले के भन्नुभएको थियो भने प्रचण्डको टाउको काटेर झोलामा ल्याउनु, 50 लाख भरेर पठाउँछु भनेको थियो। त्यो बेलामा पनि नडराएको हो प्रचण्ड, बरु यिनीहरू चाहिँ डराएका हुन्। गाउँमा जान सकिँदैन, उनीहरूको राज्य सत्ता छ, उनीहरूको जनसरकार छ, उनीहरूको जनअदालत छ। जनताहरूले फटाफट निसाफ पाउँथे त्यतिखेर, बरु त्यतिखेर निसाफ पाउँथे। त्यो लेभलको मान्छेलाई अहिलेको यो फुच्चे खेल गरेर राति आएर गरेको धोकादाडी दिएको हुनाले त्यसको बदला प्रचण्डले लिनुहुन्छ। किनभने प्रचण्डको नेचर केही हदसम्म मैले पनि बुझेको छु। यो 20 दिनसम्म हेर्दै जाउँ, 20 दिनपछि उहाँले नै उहाँकै जनवर्गीय सङ्गठनहरू छँदैछन्, तिनीहरूले के भन्छन् भने भ्रष्टाचारीहरूलाई कोच, नक्कली सडानी भुटानी प्रकरणको कुराहरू छ, बेचैन झा कि के झा भन्ने छन् तिनलाई सोध, पहिला दिएका बयानहरू खोल, सबै गरेर पकडा गर, ललिता निवासवालाहरूलाई तिनीहरूलाई पनि पक्रेर कोच र जग्गा फिर्ता त भइसकेकै छ, त्यो पकडा भन्ने कुरा आयो, बाल मन्दिरका कुरा आए, टिकापुरका कुरा आए, त्यसपछि ओम्नी वाइट बडीका कुराहरू आएका छन्। काण्डै काण्ड छ, भ्रष्टाचारै भ्रष्टाचार छ, पक्ड भनेर उनीहरूले आन्दोलन छेड्छन्, जुन आन्दोलनलाई रोक्न उहाँहरूको तागतै छैन। हो, उहाँहरूले पनि काउन्टर आन्दोलन गर्न सक्नुहोला, काउन्टर आन्दोलन यताबाट पनि होस्, काउन्टर आन्दोलन यता पनि होस्, आन्दोलनै आन्दोलन भयो भने अहिलेको व्यवस्था गर्लम्मै ढल्यो। त्यो बेलामा सेना चुप लागेर बस्दैन, हाम्रा सुरक्षा निकायहरू चुप लागेर बस्दैनन्, किनभने उनीहरूलाई पनि मुलुकको माया छ। मुलुक सकिने स्थिति आयो भने सेना एक्टिभ हुन्छ, सेना एक्टिभ पार्नुहुन्छ। र 5 बुँदे समझदारी भएको छ राजासँग, त्यसको एउटा बुँदामा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको छ। तर गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिको ललिपप देखाएर राष्ट्रपति हुने लोभमा उहाँहरूले बेइमानी गर्नुभएको छ सात दलले, त्यसको बदला पनि कसै न कसैले लिन्छ, हेर्दै जानु।
माओवादीका पूर्व कमान्डर, माओवादी केन्द्रका
सुप्रिमो भन्नु।
प्रचण्डका सारथी बाबुराम भट्टराईले भन्नुभएको छ एक ठाउँमा, जति बेला हामी शान्ति प्रक्रियामा आयौँ त्यति बेला प्रधानमन्त्री प्रचण्डले राजासँग सम्झौता गरौँ भन्नुभएको थियो, राजासँग मिलौँ भन्नुभएको थियो, तर मैले नै लगेर काङ्ग्रेससँग मिलाएको हुँ भन्नुभएको छ।
हजुर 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 हजुर
यति बेला बाबुराम भट्टराईको यो स्पिच सामाजिक सञ्जालमा अत्याधिक चर्चामा आइरहेको छ।
हजुर
र अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्ड 2047 सालको संविधानमा फर्कने र राजासँग मिलेर चाहिँ अबको देशको लागि चाहिँ दूरगामी सोच राखेर अगाडि बढ्ने भन्ने पनि चर्चा भइरहेको छ। यसमा के छ भने डाक्टर साहबको?
हजुर। त्यसमा सिधा भनाइ छ, जब जनयुद्ध चलिराखेको थियो राजा चाहिँ सेरिमोनियल मात्रै बसेर जनतालाई नै सबै पावर दिने हो भने कति नेपाली मारकाट गर्नु, राजा वीरेन्द्रले हलेरी काण्डमा माओवादी मार्नु हुँदैन, नेपालकै छोरा हुन्, छोराछोरी हुन्, उनीहरू पनि मुलुकमा समानताको लागि लडेका हुन्, व्यक्तिगत रिसिबी कसैको कसैसँग,
भनेको बाबुराम भट्टराईले भनेको कुरा त्यो साँचो हो।
त्यो कुरा साँचो हो। अब सुन्नु कुरा, बाबुराम भट्टराई भनेका चाहिँ एसडी मुनिका गोटी हुन्। प्रष्ट बुझ्नुहोस्, रका एजेन्ट भनेर उनलाई चिनिन्छ अरू मान्छेहरूले, मैले लगाएको आरोप होइन। रका एजेन्ट प्योर कोही छन् भने उनै हुन्। र जनयुद्ध भएका बेलामा यिनलाई चाहिँ थुनेर राखेका थिए माओवादीले, सूचना चुहाउने, यताको कुरा उता पुर्याउने भनेर माओवादीले यिनलाई थुनेर राखेका थिए,
ए भनेको त्यही भएर पार्टीबाट चाहिँ यिनी निक्लेका हुन् विद्रोह गरेर।
यिनलाई थुनेर राखेका थिए। अनि पछि इन्डियाको दबाबबाट, अर्थात् सिधै भन्दा रले चाहिँ उसलाई अहिले केही नगर्नु, नमार्नु, यता इन्डियातिर पठाउनु भनेर अर्डर आयो। त्यसपछि बचेका हुन्, नभए त्यतिखेर यिनलाई सुट गरिदिन्थे।
जस्तो सेना सक्रिय हुने कुरा।
सुन्नु, म मेरो कुरा सकिएको छैन। राजासँग कुरा गर्न खोजे भने उनले चाहिँ प्रचण्ड चाहिँ राष्ट्रवादी रहेछन्, राजाले मुलुक सक्दैन, यो कुरा बुझ्नु
तर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ कि कुनै बेलामा एउटा अन्तर्वार्तामा राष्ट्रपति भन्ने चिज त के हो के हो, योभन्दा त राजै ठिक थियो।
हो। सुन्नु, त्यो राजासँग सिधै कुरा भएको होइन। त्यतिखेर राजपरिवारको कोही सदस्यसँग कुरा अगाडि बढ्दै थियो, किनभने यतातिर जनयुद्धमा धेरै नै क्षति हुने भयो, मुलुकमा जनधनको धेरै नै क्षति हुने भयो, धेरै जनधनको क्षति भएको हुनाले राजालाई पनि पिर पर्ने कुरा भयो। किनभने राजा भनेको चाहिँ मुलुकलाई माया गर्छन् र अहिलेसम्म कुनै पनि असमान सन्धि सम्झौता गरेका छैनन्। राजाले चाहिँ सम्पूर्ण जनतालाई समान व्यवहार गरेका छन् र पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक हो।
जस्तो सामाजिक
अब सुन्न इन्ट्रेस्टिङ कुरा, त्यो कुरा गर्ने मान्छे नै म चिन्छु। त्यो कुरा गर्ने मान्छे भनेको चाहिँ म भनिदिन्छु, डिस्क्लोज गरिदिन्छु।
भनिदिनुहोस्।
त्यतिखेरको पार्टीको नाम भनेको उहाँको जीवन्त थियो, उहाँको सक्कली नाम भनेको मोहन कार्की हो। उहाँको र उहाँको कुरा हुने कुराहरू भइराखेको थियो, कसरी चाहिँ मुलुकलाई निकास दिने भन्ने कुराहरू भइरहेको थियो, धेर मारकाट भयो, यसरी नजाउँ भन्ने कुरा भएको थियो। प्रचण्डले राजासँग कुरा गर्न खोजेका थिए भने मुलुकको माया थियो उनलाई, मुलुक नसकियोस्, धेरै धनको क्षति नहोस् भन्ने मुलुकको माया थियो। त्यसकारण राजासँग पनि वार्ता गरौँ। युद्ध गरिराखेका बेलामा कुनै बेलामा च्याङ काइसेकसँग कुरा गरेका छन्, माओ सेतुङले कोमिन्ताङहरूसँग कुरा गरेका छन्। जापानिजहरूको लडाइँ हुँदाखेरि पहिला मुलुक भनेर आफ्नो शत्रुसँग टोस्ट गरेका छन् माओ सेतुङले। त्यो कुरामा प्रचण्डले पनि बुझ्नु भएको हो, मुलुकको हितको कुरा आउँछ भने जोसँग पनि वार्ताको ढोका खुला गर्नुपर्छ भन्ने प्रचण्डको त्यतिखेरको विचार थियो र जीवन्तजीले कुरा गर्न खोजेको हो। एक राउन्ड सायद कुरा भयो पनि होला, तर बाबुरामलाई देशको मतलब थिएन। मुलुक जाओस् भड्कालामा निर्देशन के आउँछ त्यताको मात्रै उनले कुरा गरेको हुनाले उनलाई अहिले पनि मुलुकको माया छैन। मुलुकको माया थियो, नेपाली जनताको माया थियो भने हिजो 2 नम्बरमा त थिए नि, प्रचण्डपछि बाबुराम थिए होइन र, 2 नम्बर दोस्रो दर्जामा थिए। ती मान्छे उपेन्द्र यादवको चरणमा पुगे कसरी? उपेन्द्र यादवले गौरमा तात्कालीन माओवादीका 28 जना मान्छेलाई बाँसले घुची घुची, योनीमा बाँस गाडी गाडी, स्तन काटी काटी, रेप गरी गरी मारेका 28वटा लास पाज्ने मान्छे म हो। टिचिङ हस्पिटलको मेरै डिपार्टमेन्टमा ल्याएको थियो, त्यसलाई चाहिँ इम्बाल्मिङ गर्ने शरीर हो मेरो। त्यो उपेन्द्र यादवको कारिन्दो भएर पुग्छन् ती भने कतिसम्म स्वार्थी छन्। एकचोटि काकतालीमा प्रधानमन्त्री भइगए, अर्थमन्त्री भएको बेलामा केही राम्रो काम गरेको हो, बाटो ठुलो पारेको हो, राजस्व उठाएको हो। त्यसकारण ऊ प्रधानमन्त्री भएको बेलामा 100% नेपालीले ताली बजाएर स्वागत गरे। तर उनलाई मुलुक बनाउनु रहेन रहेछ। उनकै श्रीमती हुन् एसियाकी सबैभन्दा भ्रष्ट महिला, कतै उनकी श्रीमती पनि पर्ने हुन् कि भन्ने डर पनि छ। त्यसकारण राजासँग मिल्न खोजेको थियो भनेर प्रचण्डजीलाई ठुङ्दैछन्। भले प्रचण्डजीलाई ठुङ्न उहाँले सक्नुहुन्न, किनभने उहाँसँग सङ्गठन पनि छैन र उहाँसँग स्ट्यान्ड पनि छैन। कहिले यता पुग्नुहुन्छ, कहिले उता पुग्नुहुन्छ, कहिले उता पुग्नुहुन्छ, कसैको गोटी बन्न मात्रै सक्नुहुन्छ उहाँ। साङ्गठनिक शक्ति त उहाँले के एउटा पार्टी नै खोलेको थियो
जस्तो शेरबहादुर देउबाज्यूलाई यदि केपी शर्मा ओलीलाई सत्ता बुझाउन भन्दा राजासँग वर्तमान अवस्थामा मिल्न नसके पनि बरु शेरबहादुर देउबालाई सत्ता बुझाउँदा हुन्छ भनेर जनअदालतबाट कुरा आइरहेको छ।
होइन। त्यो त त्यो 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 चाहिँ स्वाभाविक हो, किनभने अहिले 76(2) अनुसार बनेको सरकार छ। 76(2) फेरि अर्को सरकार पनि बन्न सक्छ सहज वातावरणमा। प्रचण्डजीले राजीनामा दिएको खण्डमा राजीनामा पनि दिन्न, सत्ता हस्तान्तरण पनि गर्दिन, बरु गर्नै पर्यो, अरू सबै पार्टीको त्यही खालको विचार हो भने पहिलो दलको नाताले 76(3) अनुरूप बरु देउपालाई राज्य सत्ता दिन सक्छन्, तर केपीलाई चाहिँ कुनै पनि हालतले दिँदैनन्। बरु जनयुद्ध 2, तर मारकाट बिनाको, गन बिनाको, जङ्गल नगइकन न्यु रोडमा हिँडेर, सहरमा खुल्लेआम छाती खुल्ला गरेर हिँडेर भए पनि बरु व्यवस्था ढले ढलोस्, किनभने उनैले ल्याएको व्यवस्था हो, फ्याँक्न सक्ने ऊ मात्रै हुन्,
भनेको गणतन्त्र ल्याउने पनि प्रधानमन्त्री प्रचण्ड, यदि भोलि राजा ल्याएको खण्डमा पनि राजा स्थापना गरे पनि प्रधानमन्त्री प्रचण्डले गर्न सक्छन्।
गर्ने उनैले हो, उनले मात्रै गर्न सक्छन्। अरूको हामीले देखिसक्यौँ। अरू भनेको चाहिँ यसो कता मौका पर्छ भनेर मौका छोप्ता छन्। साँच्चै पर्यो, साँच्चै एमाले साँच्चैकै दुःख दियो, काङ्ग्रेसले साँच्चैकै दुःख दियो, अगाडि बढ्न दिएन र छलकपट गर्यो। र छलकपट गरेको कुरा उहाँलाई लाग्यो भने यसमा प्रचण्डजीले कहिल्यै पनि छलकपट गरेको देखिएन, किनभने उहाँ 2.5 वर्षसम्म केपी ओलीलाई प्रधानमन्त्री खपेर बस्नुभएको हो। त्यसपछि 2.5 वर्षपछि पनि उहाँले नदिएपछि भएको तपाईँ नि खानु न त, कि मलाई 2.5 वर्ष प्रधानमन्त्री दिनु, तपाईँ पार्टीको अध्यक्ष पनि हुनु, 2.5 वर्ष खानुभयो भन्दाखेरि किन नदिएको? बैमानी त एमालेबाट सुरु भएको छ, प्रचण्डबाट सुरु भएको होइन। बाध्य भएर विवश भएर पार्टीको अध्यक्ष पनि नछोड्ने, प्रधानमन्त्री पनि नछोडेपछि मात्रै जानुभएको देउपाकामा। त्यसकारण प्रचण्डले कहाँ धोका दिनुभयो? प्रचण्डले चाहिँ किन लिएको त उहाँलाई? अब उहाँले लिनुभयो त उहाँले लिइसकेपछि यो मान्छे धोकाधाडी रहेछ भन्ने एमाले बुझ्नुपर्ने हो। अनि फेरि उहाँले चाहिँ किन ल्याएर प्रधानमन्त्री बनाएको त भनेपछि त स्वार्थ सिद्धि रहेछ।
3 महिना 4 महिना नपुग्दै
4 महिना नपुग्दै अहिले चाहिँ के आइलागो र फेर्नु पर्यो? फेर्नु पर्ने एउटै मात्रै कारण हो, गृहमन्त्री र प्रधानमन्त्रीले फाइल खोल्ने भए, जेलमा कोच्ने भए, साँच्चीकै कोच्ने भए। किनभने बेचैन झा भन्ने मान्छेलाई, पक्रिन नसकेको मान्छेलाई, यिनीहरूको मुख्य अन्नदातालाई पकडा गरिसके। उसले एक एकको सबै कुरा यसले यति यहाँ बुझेको
जस्तो बेचन झा पछाडिको चाहिँ पक्राउ पर्ने भनेको आर्जु नै हो शरणार्थी काण्डमा भन्ने रहेछ नि त डाक्टर साहब।
स्योर। त्यही भएर त देउपाजी उहाँ दही चिउरा खान पुग्नु भयो र 3 घन्टा गोप्य कुरा गर्नुभयो। त्यो राजनीतिक कुरा गर्न जानुभएको होइन। राजनीतिक कुरा गर्न जाँदाखेरि आफ्नो सेक्रेटरी लगिन्छ, आफ्नो प्रवक्ता लगिन्छ, पार्टीका महामन्त्रीहरू, पार्टीका अरू
हस्तीहरू
हस्तीहरू लगिन्छ नि। श्रीमती लिएर सुटुक्क 3 घन्टासम्म कुरा गरिन्छ भने कुरो चाहिँ के को लागि रहेछ त?
जस्तो डाक्टर साहब काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक भनिएको पार्टीमा अघिल्लो दिन 1-2 दिन अगाडिको मात्रै गगन थापाले हामी 84सम्म सत्तामा आँखा लाउँदैनौँ, हात अगाडि लम्काउँदैनौँ, हामीलाई सरकार चाहिएन अहिले, हामी प्रतिपक्षमा बसेर दह्रो प्रतिपक्ष बन्छौँ भनेका थिए एक दिन अगाडि।
एक दिन अगाडि उनले त्यसो भनेका थिए, तर
उनीहरूलाई पनि थाहा नदिकन कस्तो चेन्ज हो यो?
उनीहरूलाई भित्री रूपबाट थाहा हुन सक्छ, तर अब उनले चाहिँ उसलाई 54 करोडको अख्तियारमा मुद्दा दर्ज भएको छ डार फाल अन्तर्गत। हत्कडी त गगन थापालाई पनि लाग्नेवाला छ। त्यसकारण अहिले प्रचण्डलाई हटाएर केपी ओलीलाई बरु प्रधानमन्त्री दिउँ भन्दाखेरि खुसी भएर एकदम गदगद भएर यसो गर्न पुगेका थिए केपी ओलीलाई, यसो गरेका थिए।
केपी ओलीले समातिरहनु भएको।
अनि केपी ओलीले पनि त नडरा, तँलाई गृहमन्त्री बनाउला भनेर च्याप्पा हात समातेर सिग्नल दिएको छ। यो कुरो हामी बुझ्छौँ, तर उहाँहरूले जति सजिलो सोच्नु भएको छ, अब प्रचण्डजी के हुनुहुँदो रहेछ भन्ने कुरो बुझ्दै जानु, हेर्दै जानु
जस्तो बालेन्द्र शाहले भन्नुभएको छ गिरिबन्धुको चिया खाएको भनेर एउटा फोटो सार्वजनिक गर्दै
हो नि।
यो समय हो गिरिबन्धुको, यो समय हो गिरिबन्धु चियाको, काले काले मिलेर खाउँ भाले, कुरो 10,000 करोडको छ।
काले काले काले
बालेन्द्र शाहले त्यत्तिकै लेखेको छैन, यो कुरो सम्पूर्ण नेपालीहरूमा पुगिसक्यो। यिनीहरूले भ्रष्टाचारबाट बच्नको लागि यो बनाएको समीकरण हो, नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको हितको लागि बनाएको होइन भन्ने कुरा बुझिसकेको हुनाले दुई चारजना भ्रष्टाचारीहरूलाई चाहिँ पक्रिनु न अहिलेको सरकारले, तपाईँहरूले सत्ता दिनै पर्दैन नि, दुई चारजनालाई पक्रेपछि जनता तपाईँहरूसँग आइहाले नि। यति कुरा उहाँहरूले सायद बुझेको होला।
जस्तो डाक्टर साहब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यो अवस्थामा दुई चारजना यसरी नै पक्राउ गर्ने हो भने चाहिँ सडक आन्दोलन हुनसक्छ होइन?
हुनसक्छ।
काङ्ग्रेस एमाले
हाम्रो मान्छेलाई किन पक्रिस् भन्न सक्छ,
सडक आन्दोलन गर्न सक्छ, सरकारबाट प्रचण्डको शाब्दिक आन्दोलन हुनसक्छ, शब्दको युद्ध होइन, सडकबाट उनीहरू आन्दोलन गर्न सक्छन्।
गरौँ न, खोजेको त्यही हो। हजुर हजुर,
यदि यो अवस्था सिर्जना भयो भने चाहिँ प्रचण्ड सरकार साथसाथै यो व्यवस्था नै ढल्न पनि सक्छ। त्यसो भए
यो व्यवस्था त ढलि नै सक्यो त। किन भन्नु न, त्यो यो टिआरसी भन्छ, टिआरसी विधेयक पास नगरिकन माओवादीले छोड्दैन, किनभने ती जनयुद्धमा घाइते भएकाहरू ती भनेका नेपालका सबैभन्दा सुन्दर छोराछोरी थिए, जो मुलुकमा केही हुन्छ कि, मुलुकमा परिवर्तन हुन्छ कि भनेर शहीद बनेका छन् 17,000। त्यो त बाहिर देखाइएको नम्बर 35,000 मान्छे मरेका छन् अरे। त्यसै गरेर हजारौँको सङ्ख्यामा अहिले पनि बेपत्ता भएका छन्। तिनीहरूको परिवार रोएर बसेको छ, बा छोरो छोरी आमा बाउ आउँछ कि भनेर साँझमा जहिले पनि बाटो हेरेर बस्छन् अरे। ढोका लाउने बेलामा पनि उनीहरूको चुकुल लाउन सक्दैनन् अरे, राति बा आइपो हाल्छ कि भनेर। त्यसरी बेपत्ता भएका छन्।
त्यसको
अनि त्योदेखि बाहेक जनमुक्ति सेना भनेर ती जनमुक्ति सेनाहरू 4 लाख रुपियाँका लागि लडेका थिएनन्, जीवनको बलिदानी दिनको लागि मुलुकमा परिवर्तन होला, मुलुक डेभलप होला, मुलुक पनि सिङ्गापुर जस्तो स्विजरल्यान्डभन्दा पनि माथि पुग्ला भनेर पो लागेका थिए। अनि तिनीहरूलाई चाहिँ व्यवस्था गर्ने, आफू चाहिँ भ्रष्टाचार गरेर पुरिने, अनि नेपालमा पैसा राख्ने ठाउँ भएर नपुगेर विदेशमा लगेर थुपार्ने, यस्तो पनि हुनसक्छ। ती सबैजनाले बदला लिन्छन्। जनमुक्ति सेना अहिले पनि जिउका तिउ छन्, केही भएको छैन तिनीहरूलाई।
भनेको 17,000को जिम्मा चाहिँ प्रचण्डले लिनुपर्ने, टाउकोमा दोष खप्नुपर्ने, यसको मजा चाहिँ उहाँहरूले उठाउने, काङ्ग्रेस एमाले।
पर्ने पर्ने मजा चाहिँ र अनि गणतन्त्रको तर चाहिँ उहाँहरूले मार्नुपर्ने, राष्ट्रपति उहाँहरू हुनुपर्ने, प्रधानमन्त्री उहाँहरू हुनुपर्ने, प्रचण्डले ल्याइदिएको गणतन्त्रमा तर उहाँहरूले मार्ने। अनि ती जनयुद्धका घाइतेहरूलाई, बेपत्ता भएका नागरिकहरूलाई र शहीद बनेका ती हाम्रा वीर छोराछोरीहरूलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? उनीहरू त मुलुकका लागि लडेका थिए, कसैलाई लुट्न भनेर कसैलाई उ गर्न भनेर गएका भन्दा पनि मुलुकको लागि मात्रै विशुद्ध, उनीहरूको केही त्यसमा तलमाथि छैन। त्यो चाहिँ पास नगर्ने, सुटुक्क सत्ता ल्याएर फेरि देउपा र ओलीजी मिलेर फेरि तर मारौँला नि। आर्जु म्याडमले जति लुटे पनि हुन्छ, मेरो सेक्रेटरीले जति खाए पनि हुन्छ, हामीलाई कानुन लाग्दैन, हामी सेटिङ गर्छौँ भनेर दिवा सपना देख्नुभएको छ। त्यो दिवा सपना पुरा हुनेवाला छैन। म किन भन्न सक्छु भने प्रचण्डजीले क्लियर कट भन्नुभयो, सजिलो छैन सत्ता लिन, तपाईँहरू तयार पर्नुहोस्, संविधान चलाउन खोजेको हो भनेर ओपन च्यालेन्ज गरिसक्नुभयो। हिजो 3टा भरुवा बन्दुकका भरमा काङ्ग्रेस र एमालेको सातो पुत्लो उडाउन सक्ने जुन प्रचण्ड हुनुहुन्थ्यो, त्यो इनर्जी अझै त्यसमा मलजल लागेर अझै आगोको फिलुङ्गो बनाए यिनीहरूले। अब रिजल्ट हेर्दै जान्छन्।
जस्तो प्रचण्डकै कुरा गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा बादल कालो भएर मडारिरहेको छ होइन, टोपबहादुर टोपी लाएर बसिरहेको छ होइन, वैद्यहरू पूजा गरेर बसिरहेका छन्, तर प्रचण्डले एक्लै माओवादी चलाएर बसिरहेको छ।
हजुर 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 हजुर
बाबुराम भट्टराई गफ चुट्की लाएर बसिरहेका छन्, कहिले उता।
हजुर हजुर, कहिले यता कहिले उता, ढोका चार्दै ढुकुवा भएर बसेका छन्, ढुकुवा भएर।
तर प्रचण्ड
मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेलाई सरम हुँदैन? उपेन्द्र यादवकोमा गएर शरण पर्न लाज लाग्दैन? अहिले पनि कुन कुन पार्टीमा चार्न पाइन्छ, कुन कुन पार्टीबाट जितिन्छ भनेर लाज हुनुपर्ने हो एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई। एसएलसीमा बोर्ड फर्स्ट गरेको भनेकै थियो, प्रधानमन्त्री एकचोटि भएकै थिए, नाम चलेकै थियो, सन्तोष गरेर बस्न पनि त सक्थे नि, होइन?
मान्छेहरू किन पत्तन हुन्छन् डाक्टर साहब यसरी?
पतन हुने उनमा खासै त्यस्तो केही रहन्छ, सबै प्रचण्डले नै गरेको हो। यो सबै कुराहरू प्रचण्डले नै गरे हो। उनले चाहिँ इन्डियासँग चाहिँ लिङ्क बनाइदिएका चाहिँ हुन्। इन्डियासँग लिङ्क बनाउने किन, ऊ त पहिल्यै उतै पढे भनेपछि जेएनयुमा पढेको भन्ने बित्तिकै अलिकति तालिम लिन जाँदा रहेछन् त्यहाँ, होइन, तालिम लिन आउँदा रहेछन्।
ए
अनि उतैको मान्छेले भनिसक्यो त हाम्रो इसारामा मात्रै चल्ने हो, यिनीहरूले दायाँ बायाँ यिनीहरूको उपाय नै छैन, दायाँ बायाँ गऱ्यो भने खोला हालिदिइहाल्छन् नि।
जनताको लगाव यिनीहरू देउबा ओली भन्दा बरु प्रचण्डै ठिक छ भन्न पुगे।
हो, बरु प्रचण्ड ठिक छ, बरु 47 सालतिर जाऊ, सानो क्याबिनेट बनाऊ, भ्रष्टाचारीलाई थुन र तिमीहरूको 5 बुँदे सहमति भएकै हो, अभिभावकको रूपमा राजालाई बरु राख र देशभरिबाट हामीले कार्यकारी छान्न पाउनु पर्यो। यो कुरामा जनमत गयो। तपाईँले अहिले नै देखाइदिन्छु, 30,000 कमेन्टमा एउटा पनि नेगेटिभ कमेन्ट छैन। ल, प्रचण्डलाई स्याबास भनेका छन् सबैले। अब दिन्छन् प्रचण्डले जनमत त त्यो भनेको त उनले जनताको
सिम्प्याथी पाइरहेछन् अहिले।
सिम्प्याथी पाइहाले। अब एक दुईजना च्याप्पै पारेर पक्रिए भने सबले ताली बजाउँछन्, अर्को पक्री भन्छन्, अर्को पक्री भन्छन्। जबरजस्ती गरेर सङ्ख्याका आधारमा पेल्न खोज्यो भने मध्यावधि घोषणा गरिदिन्छन्। त्यति पनि भएन भने सेना लगाएर तिमीहरू भ्रष्टाचारी हो भनेर लगेर कोचिदिन्छन्, कुरै खेलै सकियो।
सेना लगाउने अवस्था नै आउँछ प्रचण्ड।
आउँछ यिनीहरू धेरै धेरै चुरीफुरी गरे भने प्रमाण छँदैछ, प्रमाण भएका आधारमा गएर पक्रिन पाइहाल्छन्, थपक्क लगेर थुनिदिन्छन्, खेलै खतम भइगयो नि। त्यसपछि
जस्तो ओली देउवाको फेभरमा जान भन्दा जस्तो तपाईँले भन्नुभयो कि सेनाले चाहिँ प्रचण्डलाई साथ दिन्छन्।
सरकारलाई साथ दिनु पर्यो नि, जोसुकै सरकार भए पनि। सरकारको अर्डर त सेनाले मान्नु पर्यो, सुरक्षा निकायले पनि मान्नु पर्यो। यो गइ गयो भने भोलि अर्को आउला, अनि ऊ आयो भने चाहिँ चाकडी गरौँ र प्रमोसन खोजौँला भन्ने खालको सोचाइ हाम्रो न सेनामा न सुरक्षा निकायमा हुनै हुँदैन। पहिला मुलुक सोच्नु पर्यो, मुलुकको हित चाहिँ कहाँ छ, मुलुकको हित प्रधानमन्त्रीले सोचिराखेको छ र जनमत चाहिँ सेना, जनमत चाहिँ प्रधानमन्त्री गृहमन्त्रीसँग छ भने अर्डर मान्नुपर्छ।
जस्तो प्रधानमन्त्रीले भन्नुभएको थियो नि, मसँग जादुई छडी छ, 32 सिटको जादुई छडी छ भन्नुभएको थियो।
जादुको छडी त छ नि उहाँको, देखियो त।
साँच्चीकै देखियो होइन डाक्टर साहब?
अब ओली प्रधानमन्त्री हुँदैनन्, त्यो जादुको छडी चलेको केही लागेन भने थपक्क सेनालाई लगाउँछन्, सैनिक शासन पनि भयो, लगाउन पनि सक्छन् र मुलुकमा अमन चयन ल्याउन सक्छन्।
सुतेको माओवादी जाग्छ डाक्टर साहब अब त्यसो भए?
जागिसक्यो त, तर हतियार लिँदैन, जनताका छोराछोरी मराउँदैन, त्यो जरुरी छैन।
अब त युद्ध नै सामाजिक सञ्जालबाट हुन्छ डाक्टर साहब।
हो, अहिलेको युद्ध भनेको सामाजिक सञ्जालबाट हुन्छ, युद्ध छेडिएको छ। अहिले छेडिएको जनयुद्ध 2 भन्नु तपाईँले, यसमा प्रचण्डले 80% जितिसके।
ए अहिले छेडिएको जनयुद्ध दुई हो डाक्टर साहब त्यसो भए।
यो जनयुद्ध 2 हो। त्यसकारण उहाँले भन्नुभयो सार्वजनिक ठाउँमा त सजिलो छैन प्रचण्डबाट सत्ता लिन, सजिलो नठान्नु होला, तपाईँहरू तयारी गर्नुहोस् भनेर ओपन च्यालेन्ज दिइसक्नुभयो त। अब लगेर हजुर भनेर चाँदीको किस्तीमा केपी ओलीलाई प्रधानमन्त्रीले राज्यको सत्ता दिनुहुन्न, 100% तपाईँ लेखेर राख्नुहोस्, चाँदीको किस्तीमा लगेर उहाँले सत्ता बुझाउनुहुन्न। त्यो लिनको लागि अर्को 10 वर्ष उहाँहरूले आन्दोलन गर्नुपर्छ, तर जनताले साथ दिँदैन। फेरि
केपी शर्मा ओलीले माफ माग्दै हात जोड्दै प्रचण्डसँग जालान् कि नजालान्?
त्यो दिन आउन सक्छ, किनभने अब गिरिबन्धुबाट उम्किने ठाउँै छैन।
त्यो दिन आउन पनि सक्छ।
अहिले त उहाँहरूले यो विधेयक सिधेयक के के गरेर पास गराएको छ, सुप्रिम कोर्टको डिसिजन छ, सुप्रिम कोर्टको डिसिजन लागू गर भनेर अर्कोले फेरि मुद्दा हाल्छ। त्यो जग्गा खानाका लागि एकचोटि पास गर्ने भनेर जुन यिनीहरूले मिलोमतो गरे नि, त्यो गरेर सुख पाइँदैन। सुप्रिम कोर्ट छ र सुप्रिम कोर्ट भनेको चाहिँ सबैभन्दा शक्तिशाली बडी हो। सुप्रिम कोर्टको डिसिजन सबैले मान्नुपर्छ। यसरी यिनीहरूले विधेयक पास गरेर फेरि जग्गा बिक्री गर्ने भए, जग्गा खाने भए, भूमाफिया र तस्करहरूको पासमा जग्गा जाने भयो भनेर भोलि अर्कोले हाल्छ।
जस्तो डाक्टर साहब गृहमन्त्री रवि लामिछानेलाई प्रचण्डले काम गर्न दिएको छैन भनेर जुन हल्ला मचाइएको थियो, हिजो उहाँहरू राजीनामा दिन आएर पनि फर्केर गएको कन्डिसन देख्दाखेरि चाहिँ प्रचण्डले चाहिँ क्लियरली छोडिदिनु भएको रहेछ काम गर्न भन्ने पनि देखियो होइन?
हजुर हो नि, उहाँले भनेकै छ त, तपाईँले निष्फिक्री पकडा गर्नुहोस्, नडराइकन पकडा गर्नुहोस्, बेला अहिले नै हो। जसलाई पक्रिन खोज्नु भएको थियो 25वटा फाइल खोल्छु र एउटा शक्तिशाली आयोग बनाउँछु भन्दाखेरि यिनीहरू डराएका हुन्। त्यो आयोग बनाइदिने, फाइल जिम्मा लगाइदिने, झ्याप झ्यापी गरेर पक्रिने, जेलमा लगेर कानुन अनुसार सजाय दिने, सकिगयो नि कुरो।
भन्दा
अनि त्यसपछि फेरि अर्को एउटा कानुन संशोधन गर्दै भ्रष्टाचारी छन् भने टुँडी खेलमा लगेर झुन्याएर पहिला चाहिँ नेपाली जनताले थुक्ने, पहिला
ए भनेको पहिलो कानुन चाहिँ त्यो बनाउनु पर्यो डाक्टर साहब।
त्यस्तो बने हुन्थ्यो भन्ने मलाई लाग्छ। टुँडी खेलमा झुन्याउने पहिला, अनि काठमाडौँवासीहरूले जसलाई थुक्न मन छ यो भ्रष्टाचारी हो, यो तस्कर हो, यो मुलुकमारा हो, यसले मुलुकको अहित गर्छ भनेर चाहिँ प्रमाणित भइसकेपछि त्यसलाई झुन्याउने, अनि जसलाई थुक्न मन छ गएर थुक्नु भन्ने, भ्यालीबाट कतिले थुक्छन् त्यसलाई थुकैमा डुबाउँछन् पहिला, त्यसपछि त्यसलाई गोली हानेर ठाउँको ठाउँ गोली हानेर मारिदिने भ्रष्टाचारीलाई चाहिँ, प्रमाणित भएकोलाई। एकचोटि त्यसो गर्यो भने फेरि अरू कसैले पनि भ्रष्टाचार गर्ने हिम्मत गर्दैनन्। सबभन्दा पहिला त टाउकेले गर्नु भएन भ्रष्टाचार, टाउकेले गरेन भने अहिले त नेपालमा कस्तो छ भने मुख्यमन्त्री नै भ्रष्टाचारी रहेछ। मुख्य सचिवलाई भ्रष्टाचारको मुद्दा दायर भइसक्यो, त्यसलाई अहिले निलम्बनमा राख्नु मात्रै पर्थ्यो। अनि कानुनको फैसला अनुसार जे हुन्छ त्यो अनुसार कानुनी सजायमा उसलाई जेलमा हाल्नु पर्थ्यो। तर अहिलेको सरकारले के गर्यो भने उसलाई चाहिँ विशेष पोस्ट क्रिएट गरेर अहिले पनि ऊ मुख्य सचिवको सुविधा लिइराखेको छ। त्यो भ्रष्टाचारीलाई त्यो किन दिए भन्दा उसले भ्रष्टाचारको कुराहरू खोल्देला, हाम्रो आन्द्रा भुँडी खोल्देला भनेर आफू बच्नको लागि भनेपछि कतिसम्म गिरेका रहेछन्। मुख्य सचिव भएर पनि भ्रष्टाचार गरेको नेपालको इतिहासमा पहिलो बालवालाले गरेको। अहिले उसलाई फेरि मजासँग प्लानिङ कमिसनमा विशेष सचिवको सुविधा दिएका छन्। किन दिएका छन् भन्दा बालेन्द्र शाहले भनेको जस्तै तँ पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्नलाई भाले खानाका लागि उसलाई विशेष सचिव दिएका हुन्,
भाले खानको लागि।
भाले खानाको लागि। तर त्यो भाले त्यही भालेको हड्डी अड्केर यिनीहरूका घाँटीमा अड्केर ठाउँको ठाउँ मर्न पनि सक्छन्। फेरि हेर्दै जानु,
जस्तो बालेन शाहलाई 84मा अब प्रधानमन्त्री बनाउने भनेर यति बेला चौतर्फी रूपमा चाहिँ जनताहरूले चर्चा गर्छन्।
नेपालीले मात्रै कहाँ गरेर विश्वभरि चर्चा छ त उनको अहिले।
प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ?
किन नसक्नु? पार्टी खोले भने त्यही डरले त बालेन्द्र शाहलाई खतम पारिदिन खोजेको हो, त्यही रबिले काम गर्छ कि भनेर उसलाई पनि ट्र्यापमा पारेको हो, कामै गर्नलाई छेकथुन गरेर गरेको हो, भ्रष्टाचारी पकडा पर्ने बेलामा सत्ता समीकरण गरेको हो।
तर बालेनको हकमा पनि प्रचण्डले चाहिँ आजसम्म कुनै पनि नेगेटिभ प्रतिक्रिया दिएको अवस्था पनि छैन। सिंह उहाँ प्रधानमन्त्री हुँदा नै, प्रचण्ड प्रधानमन्त्री हुँदा नै सिंहदरबार जलाइदिन्छु भन्ने यस्तो कुरा गर्दाखेरि पनि प्रचण्डले उहाँ गणतन्त्रको फुलहरू हो, उहाँ अहिले देशको जनताको माया पाइरहनु भएको छ, म त्यसमा खुसी छु भनेर भन्नुभयो होइन?
त्यो एकदम उहाँको सही विश्लेषण हो, सही मूल्याङ्कन पनि हो।
अँ अँ
बालेन्द्र शाहले मुलुक बेचेको छैन, बालेन्द्र शाहले असमान सन्धि गरेको छैन, बालेन्द्र शाहले भ्रष्टाचार गरेको छैन, बालेन्द्र शाहले काम गरेको छ, स्ट्रक्चरल इन्जिनियर हो, उसको कन्सेप्ट छ, उसको कन्सेप्ट अहिले विश्वले लिइराखेको छ।
अँ
यो कुरो अहिलेको प्रधानमन्त्रीले राम्रो बुझेको हुनाले बालेन्द्रको विरुद्धमा एक शब्द बोल्नुहुन्न। बरु अहिले म के सुन्दैछु भने उहाँले गृहमन्त्रीलाई पनि भन्नुभयो अरे बालेन्द्र शाहलाई फुल सपोर्ट गर, धरपकड गर्ने होइन। अहिलेको त्यो मासेट भन्नेले अथवा सडक विभागले न्यु रोड ठुलो पार्छु, राम्रो फुटपाथ गर्छु भन्दा पूर्ण जाने बुद्धि छ यिनीहरूको। जनता खान नपाएर मरिराखेका छन्, भ्यू टावर बनाउने उल्टो बुद्धि छ यिनीहरूको। अनि यिनीहरूबाट मुलुक बन्छ? बन्दैन। त्यसकारण बालेन्द्र शाहहरू जन्मिनुपर्छ। बालेन्द्र शाह एक्लैले पुग्दैन, अरू थुप्रै बालेन्द्र शाह देशबाट जन्मिनुपर्छ र जन्मिसकेका छन्।
जस्तो तपाईँले भने जस्तो यो अवस्था बन्दै गयो भने चाहिँ भोलिको दिनमा चाहिँ रासोपा यदि बालेनले पार्टी खोलेकोमा बालेनको पार्टी र माओवादी यिनीहरू नै केन्द्रमा रहने, प्रमुख केन्द्रमा रहने र अहिलेका ठुला भनिएका चाहिँ पछाडि पर्ने अवस्था पनि हुनसक्छ।
हजुर, अहिले पछाडि परिसके त, अहिले पछाडि परिसके त तपाईँ हेर्नु न सोसियल सामाजिक सञ्जालमा बालेन्द्र शाहको कुरो आउने बित्तिकै एउटा स्ट्याटस हुन्छ, त्यो कुन चाहिँ वडा अध्यक्ष 20को हो कि 22को कुन चाहिँको, त्यसलाई त सबैले थुके त, धिक्कार छ तँ जस्तो मान्छेलाई, तँ जस्तो पनि अपराधी रहेछस् भनेर त्यसलाई थुक्दैछ नि त। के महर्जन चिनकाजी हो कि के महर्जन नाम छ मैले बिर्सेँ, चिनिकाजी रहेछ।
चिनिकाजी।
ऊ चाहिँ विकास विरोधी रहेछ, एउटाले बनाउँछ पुरिहाल्ने, उसले पुरेको हो कि सडक विभागले पुरेको हो कि महासेठजीले पुर्न लाउनु भएको हो?
आजभोलि सडक विभागको हरेक बाटोको खम्बाहरूमा चाहिँ सडक विभाग लेखा हुन्छ नि डाक्टर
हो, बालेन्द्रले बनाउला कि भनेर
साहब। कस्तो डर हो है।
बनाउला र ऊ पपुलर होला, उसले पार्टी खोल्देला, जनमत उता जाला र आफ्नो जमानत जफत होला भनेर 84को डर अहिलेदेखि पसिसक्यो। एउटै बालेन्द्र शाह नै काङ्ग्रेस र एमालेको लागि काफी छ।
प्रचण्ड त किन चाहियो?
प्रचण्ड किन चाहियो? त्यसमाथि प्रचण्ड आउनु भनेको उहाँले फेरि रामबहादुर बादल जन्माउन सक्नुहुन्छ, उहाँले फेरि टोपबहादुर रायमाझी जन्माउन सक्नुहुन्छ। हिजो केही नहुँदा पनि त जन्माएकै हो,
हस् त,
अहिले त जनसमर्थन पनि पाउनु भएको छ। त्यसकारण कसैको सपना, प्रधानमन्त्री बन्न खोजेको सपना त्यो तुइयो, त्यो सकियो। अब 20 दिनपछि, एक महिनापछि उहाँले फेस गर्छु भन्नुभएको छ, तर त्योभन्दा अगाडि नै नेपालमा लफडा सुरु हुन्छ,
लफडा सुरु हुन्छ।
लफडा सुरु हुन्छ। त्यो लफडाले गर्दाखेरि नरहे बाँस नबजे बाँसुरी, अहिलेको गयो व्यवस्था जान्छ, संविधान यो 47 सालतिर फर्किन्छ, बरु 47तिर फर्कियोस्।
हस् डाक्टर साहब, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।